हेलो, welcome and नमस्ते। मेरो ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज जुलाई 7, आज हाम्रो चाहिँ बिबिक्यू पार्टी छ। 17-18 जना हुन्छ होला, नेपाली चाइनिजहरू गरेर होइन। आज चाहिँ टन्न मासु सासु पोलिकन खाइन्छ। तर म चाहिँ भेजिटेरियन हो। मैले चाहिँ मासु छोडेको लगभग 2 वर्षै हुन लाग्यो होला सायद, 1.5 वर्ष त्यस्तै भइसक्यो। मलाई चाहिँ मासु खासै मनैबाट खान मन लागेन, त्यही भएर नखाएको। अब त्यही भएर भेजिटेरियन खान्छु। भेजिटेरियनहरूको बिबिक्यूमा चाहिँ के हुँदो रहेछ भने आलु पोलेर खाने, मकै पोलेर खाने, अनि स्विट पोटेटो हुन्छ, सक्खरखण्डा, अनि त्यसलाई पोलेर खाने, अनि ब्रेडलाई पोलेर खाने, त्यस्तो हुन्छ होइन। अनि अरूले चाहिँ मासुहरू खान्छ। अलिकति सपिङ त हिजो पनि गरिसक्यो, अनि आज पनि थोरै सपिङहरू गर्न बाँकी छ। अनि जुस सुस किन्न पर्यो, त्यही गर्दैछु। हेर्दै गर्नु होला आज बिबिक्यूमा के के पाक्दो रहेछ, तपाईँहरूलाई पुरै देखाउनेछु। मेरिनेट, हाम्रो बिबिक्यू चाहिँ मेरिनेट गरिसकेको नै किनेको छ सामानहरू चाहिँ, त्यति मेरिनेट गर्नु पर्दैन। अनि अलमोस्ट 6-7 बजेबाट सुरु हुन्छ होला होइन। ठिकै छ, के के पाक्छ, के के पकाउँछ म तपाईँहरूलाई देख्छु। अनि हाम्रो बिबिक्यू चाहिँ कस्तो हुँदो रहेछ त है, अनि तपाईँहरूलाई कस्तो लाग्छ, अनि तपाईँहरूको सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। जम्मा 29 जनाले मात्र सब्सक्राइब गर्नुभएको छ। मेरो फेसबुकमा भएको सबै साथीहरूले मात्रै सब्सक्राइब गरिदिनु भयो भने पनि 700-800 जना सब्सक्राइबरहरू पुग्छ। I hope तपाईँहरूले बुझ्नुहुन्छ होला जस्तो लाग्छ। त्यही भएर साथ सपोर्टको लागि भए पनि सब्सक्राइब गरेर साथ दिनु होला भन्दै भिडियो चाहिँ कन्टिन्यू भइराखेको हुन्छ है त। हामी चाहिँ अब सुपर मार्केट पुग्न लागिसक्यो है। Red light stop. So watermelon किन्न पऱ्यो। ठिक छ। वाटरमेलन चाहिँ दामी हुन्छ। दुईवटा भए पुग्छ होला सायद। लिची कति खानु, अस्ति लिची धेरै खाएर पुरै मुखै जिब्रोमा घाउ आएर लिची धेरै खाएर, लिची चाहिँ धेरै खान नहुने रहेछ। अम्बा। लेमनदेखि लिएर ड्रिङ्क्स, वाटरमेलन वाटर, स्विट पोटेटोदेखि लिएर सबै लिइसक्यो। अब चाहिँ पेमेन्ट गरेर घरतिर जाने। भ्यानिला चाहिँ छैन क्या। भ्यानिला एउटा चाहिँ भ्यानिला लिनु पर्यो।
नि के के लिएछ देखाउनु न, वान बाई वान।
यो चाहिँ बिफ हो है, यो चाहिँ बिफ।
बिफ त म त खान्न।
$550। यो चाहिँ सालमन फिस भइहाल्यो। यो चाहिँ पोर्क चप हो। अनि यो चाहिँ सबै पोर्क चप। अब 12-13 जना हुन्छ नि त भोलि त होइन, 12-13 जना छ। यो चाहिँ फेरि चिकन मेरिनेट गरेको यति बिजी मान्छे फेरि मेरिनेट गर्ने टाइम पनि छैन त। अनि चाहिँ यो पोर्क बेली भयो, अनि यो pork chop, chicken chop, pork अनि पोर्क चप।
ल्याम्ब लिएन?
हँ?
ल्याम्ब।
ल्याम्ब चप चाहिँ अब लिने हो अब। अझै सकेन नि त, अब लिन जाने हो। त्यो चाहिँ टन्न खाइन्छ। ससेज पनि थियो, यो चाहिँ ससेज, ल्याम्ब ससेज। यति पुग्छ पुग्दैन, अब ल्याम्ब किन्ने हो होइन, अनि यति पुग्छ है। ल। आज बिबिक्यूको लागि चाहिँ केक किन्न आएको, केक।
大嘅係個芒果 cream, right？
今日大嘅嗰啲都喺晒度㗎啦，現貨係啦，你想要啲都全部喺度㗎啦。
不如 one like one mango, one this one 啦。
Okay. Which one?
This one. 有冇個生日牌俾我啊？唔該。有咩卡有折啊？
केकहरू पनि किनिसक्यो अब। केकहरू पनि किनिसक्यो, ड्रिङ्क्स पनि सबै किनिसक्यो। अब चाहिँ घर जाँदै सबै कामहरू भयो। अब त्यसमा गएर तयारी गरेर अब साथीहरू कुर्ने अनि पोलेर खाने। आज चाहिँ बब्बाल होला जस्तो छ आज भोलिको चाहिँ।
而家火夠勁啦，很難左右。
यो चाहिँ मकै, मेरो मकै।
आसिङ। ए? आसिङ?
हजुर, हजुर।
ए, आसिङ।
ल।
पर्खेस् तँलाई मैले जाने।
वाह। आज यो चाहिँ यो के हो यो? यो पोर्क चप। यो हो गोरुको मासु पकाउँदै।
बाबा, छ्या।
यो चाहिँ चिकन विङ्स। पकाउनेवाला भइसकेको छ। Sweet potato need to wrap properly. This one. दुईजना सोल्टिनीहरूसँग के अरे पकाउँदै।
जे जे बोलाउनु।
जे जे।
攞一點。
ए,
2分鐘。
जे जे।
2分鐘。2分鐘。
Come here, sit down and eat.
I call them there. The big one is cooking like that.
Okay, still.
है।
This one you cook for them, okay?
This one is good.
This one is number one beef.
This the best.
Number one beef.
The best.
Give one for my long hair.
Ah, that's the best.
मेरो इन्डोनेसियन साथी जे जे। मेरो फिलिपिनो साथी।
खै, तिनजना, तिनवटा देशको मिलेर होला।
तिनवटा देश हामी, इन्डोनेसियन, फिलिपिनी, नेपाली।
The big steak still coming.
यो चाहिँ मकै है मेरो लागि।
肥啊，
उता पनि देखाइदिन्छु ल।
Wait, The steak lah.
ल, हाम्रो साथीभाइहरू चाहिँ पुरा बिबिक्यू पार्टी आज।
Everybody, you guys have it, okay? Come and eat more.
ल, फ्रुट्सहरू खाएर अब।
चेतो चाहिँ है। म चाहिँ यो ठुलै खानु पर्यो।
Who make that thing I like very much?
आजको बिबिक्यू पार्टी चाहिँ एकदम दामी भयो, रमाइलो भयो। टन्न खाइयो। धेरै भिडियोहरू खिच्न पाइएन, पकाउने, गीतहरू बजाउने गर्दाखेरि। अनि धेरै रमाइलो भयो। अनि सक्यो, सबै आफ्नो घर गयो, होइन? अनि भोलि आफ्नो काम, ड्युटी, त्यही त हो। अनि धेरै रमाइलो भयो। अनि म फेरि अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन धेरै अनुरोध गर्न चाहन्छु भन्दै आजको भ्लगलाई म यहीँ अन्त्य गर्न चाहन्छु। अर्को भ्लगमा भेटौँला भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Good night.